दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। इन्फेक्सन भएपछि राधिकाले लगाइन् ओलीलाई भेटघाटमा रोक। आफ्नै पार्टीका नेताले समेत भेटघाट गर्न नपाउने ओलीको अवस्था कस्तो छ त, यसको पुरा जानकारी। आज बुद्ध जयन्तीको दिन बालेन्द्र शाह बालेन सरकारले गर्यो यस्तो घोषणा। बालेन शाहको रफ्तार देखेर पुराना दलका पुराना नेताहरूलाई हैला खैला। प्रधानमन्त्री बालेन्द्र औपचारिक समारोहमा आज सहभागी नहुने। काठमाडौँको बम्सीघाटमा पुग्यो डोजर। बालाजु सुकुम्बासी बस्तीको सामान धमाधम सारिँदै ट्राफिक कारबाहीमा एकै दिन 19,99,000 राजस्व सङ्कलन। आज देशका अधिकांश भागमा मेघ गर्जन चट्याङसहित वर्षाको सम्भावना, सतर्क रहन आग्रह। रोल्पा जीप दुर्घटना, सब आज आफन्तलाई जिम्मा लगाइने, कतिजनाको भयो त मृत्यु? राष्ट्रपति रामचन्द्र पौडेलद्वारा बुद्ध जयन्तीको शुभकामना। संवैधानिक प्रबन्धले मूर्त रूप लिँदै जाने मेरो विश्वास छ। राष्ट्रपति रामचन्द्र पौडेल। डोजर चलाउने तयारीपछि कालीमाटी तरकारी बजारमा सवारीमा प्रवेश रोक। मनोहरा नदीले धार परिवर्तन गर्दा सरेको 115 रोपनी जग्गा मिलाउँदै काठमाडौँ महानगरपालिका। ठगीको अभियोगमा 7 जना पक्राउ। उपत्यका नदी किनारामा जोखिमयुक्त बस्ती स्थानान्तरण गरिने भएपछि सुरक्षा व्यवस्था कडा। सरकारका विवादास्पद कामहरूको औचित्य पुष्टि गर्न राजसभाका सांसदहरूलाई शङ्कर पोखरेलको आग्रह। सम्पत्ति छानबिन आयोगलाई तत्कालीन राजनीतिक पदाधिकारी साथै न्यायाधीश र उच्च पदस्थ सैनिकमाथि पनि अनुसन्धान गर्ने अधिकार। सरकारले भन्यो सुकुम्बासी पहिचान र सुरक्षित व्यवस्थापन पछि मात्र सार्वजनिक जग्गा खाली गरिनेछ। सरकारको जिक्र। यी स्थानमा आज वर्षा र हिमपातको सम्भावना। आजको मौसम अधिकांश भागमा मेघगर्जनसहित वर्षाको सम्भावना, सतर्क रहन सबैमा आग्रह। पेट्रोल र डिजेल मट्टीतेलको मूल्य घट्दा महँगी हवाई इन्धन र खाना पकाउने ग्यास। अमेरिकाले लज्जास्पद हार बेहोरेको इरानका सर्वोच्च नेताको भनाई। ट्रम्पको विशेष दूत सर्जियो गोर काठमाडौँ प्रधानमन्त्रीले नभेट्ने। बल्खुमा बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात, सुकुम्बासी आफै निकाल्दैछन् सामान। र पक्राउ पुर्जी जारी भइसकेका आजुराणा देउवा, शेरबहादुर देउवा लगायतका यी नेताहरूलाई पक्राउ गरेर छानबिनको दायरामा ल्याउँदै सरकार। यसरी हुँदैछ भित्रभित्रै काम। दर्शकबिन, अब भने पुरा समाचार। बुद्ध जयन्तीको अवसरमा परम्परादेखि चल्दै आएको औपचारिक समारोह कार्यक्रममा प्रमुख जाने परम्परा यस वर्ष तोडिने भएको छ। 2570औं बुद्ध जयन्तीको अवसरमा तय भएको कुनै पनि समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह सहभागी नहुने भएपछि सो परम्परा तोडिन लागेको छ। सिद्धार्थ गौतमको जन्म, बोधि ज्ञान लाभ र महापरिनिर्वाण एकै दिन परेकाले यो दिन नेपाल लगायत विश्वभर पवित्र दिनको रूपमा मनाउने गरिएको छ। यो दिन संयुक्त राष्ट्रको कार्यालय पनि बिदा दिँदै आएको छ। कार्य व्यवस्थाको कारणले देखाउँदै प्रधानमन्त्री बालेन्द्र शाह बुद्ध जयन्तीको अवसरमा पूर्व निर्धारित कार्यक्रममा सहभागी नहुने प्रधानमन्त्रीको सचिवालयले सम्बन्धित पक्षलाई जानकारी दिएको छ। यससँगै लुम्बिनीमा हुने समारोहमा सहभागी हुने भन्दै प्रधानमन्त्री शाहले आनन्दकुटी बिहारमा हुने समारोहमा सहभागी नहुन नसक्ने जानकारी दिएका बिहारले जनाएको छ। अहिले अन्तिम समयमा लुम्बिनीमा हुने समारोहमा पनि सहभागी हुन नसक्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको लुम्बिनी विकास कोषले जनाएको छ। लुम्बिनी विकास कोषका सदस्य श्याम रोकाका अनुसार प्रधानमन्त्रीको सचिवालयबाट सहभागिता नहुने जानकारी आएपछि कार्यक्रमको संरचना परिवर्तन गरिएको छ। अब उक्त कार्यक्रम डोल प्रसाद अर्याल, डिपी अर्याललाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएको छ। प्रधानमन्त्री शाह आज लुम्बिनी पुगेर बिहान बुद्ध जयन्ती कार्यक्रममा सहभागी भई फर्किने तय भएको थियो, तर अन्तिम समयमा कार्यक्रम परिवर्तन गरेको कोषले जनाएको छ। मुलुकको कार्यकारी प्रमुख बुद्ध जयन्तीको अवसरमा स्वयम्भूस्थित आनन्दकुटी बिहार हुने औपचारिक समारोहमा सहभागी हुने परम्परा रहेको छ। 3 वर्षको एक पटक राष्ट्र प्रमुख पनि सहभागी हुने परम्परा रहेकोले यसपटक रामचन्द्र पौडेल भने समारोहमा सहभागी हुने कार्यक्रम छ। परम्परा अनुसार 3 वर्षको एकचोटि आस्तु धातु प्रदर्शन तथा नगर परिक्रमा गर्न वर्ष भएकाले राष्ट्र प्रमुख पनि आनन्दकुटी बिहारमा हुने कार्यक्रममा सहभागी हुने गर्दछन्। यो परम्परा राजा त्रिभुवनको पालादेखि चल्दै आएको थियो। यसबीच बुद्ध जयन्तीको पूर्व सन्ध्यामा ललितपुरको नगबहामा बिहारमा पनि बृहत्तर बौद्ध सभा हुने भएको छ। उता बालाजु सुकुम्बासी बस्तीमा रहेकाहरूले धमाधम आफ्नो सामान सुरक्षित स्थानतर्फ सारिरहेका छन्। बिहान 7 बजेदेखि डोजर चलाउने भएपछि यहाँ रातभर सामान सारिएको थियो। यद्यपि बिहान 8 बजेसम्म डोजर भने नचलाइएको जिक्र गरिएको छ। यो बस्तीमा 90% सुकुम्बासीले आफ्नै टहरा खाली गरिरहेका छन्। अहिले कोठाको सामान मात्र होइन, घर टहरा, इँटा काठहरू समेत आफै हटाउन थालेको जिक्र गरिएको छ। थबाङ गाउँपालिका 1 रोल्पामा 20 जनाको ज्यान जाने गरी भएको जीप दुर्घटना स्थलमा थप खोज तथा उद्धार कार्य पुनः सञ्चालन गरिएको छ। बिहिबार पानी परेकाले रात परेपछि खोज तलास उद्धार स्थगित गरिएको थियो। रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीका अनुसार आज बिहानबाट सुरक्षाकर्मी घटनास्थलमा परिचालित भइसकेका छन्। उनका अनुसार आज शव पहिचान गरी आफन्तको जिम्मा लगाउने काम सुरु हुनेछ। रुकुम पूर्वबाट थबाङ गाउँपालिका 1 जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको बोलेरो जीप बिहिबार दिउँसो दुर्घटना भएको थियो। दुर्घटनामा 20 जनाको मृत्यु भएको पुष्टि भएको छ भने मृत्यु हुनेमा 12 जना महिला र 4 जना पुरुष, 4 जना बालक रहेका छन्। रुकुम पूर्व सिस्नी गाउँपालिका 5 का 32 वर्षीय समीर कामी घाइते भएका छन्। उनलाई राति नै रुकुम पूर्व अस्पतालबाट बाहिर रिफर गरिएको जनाइएको छ। भौगोलिक विकटताका कारणले शव सङ्कलन गरी घटनास्थल नजिक राखिएको छ। उद्धार कार्यमा हेलिकप्टर सहित प्रयोग गर्ने गरी तयारी गरिएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। सबै शवको सङ्कलन भइसकेपछि जानकारी दिँदै उनले उद्धार कार्यमा सक्रियता पश्चात आज नै सबैको पहिचान हुने गरी परजीय छेत्रीले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न परिकल्पना गरिएको संवैधानिक प्रबन्धले मूर्त रूप लिँदै जाने विश्वास व्यक्त गरेका छन्। विश्व मजदुर दिवस मे 1, 2026 को अवसरमा आज स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली श्रमजीवी दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दै सो विश्वास गरेका हुन्। उनले श्रम अधिकार सुनिश्चितताको कामना पनि गरेका छन्। उनले भनेका छन्, मुलुकको आर्थिक समृद्धिका लागि उद्यमशीलताको विकास मार्फत स्वदेशी उत्पादन वृद्धि गरी स्वदेशमै उत्पादनको प्रयोगमा जोड दिँदै स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न आवश्यकता छ। उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्न, उद्यमी श्रम तथा सिप लगानी गर्ने श्रमिकहरू दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण भएको मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नुपर्ने भन्ने लाग्दछ। उनले भनेका छन्, श्रमिकहरूको पेसागत मर्यादा र सम्मान अभिवृद्धि गर्न उनीहरू हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 मा दिवस मनाउने गरिन्छ। यस दिवसले विश्वभरिका सम्पूर्ण श्रमजीवीहरूलाई आफ्नो हक, हित, अधिकार र स्वतन्त्रताको रक्षार्थ एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने राष्ट्रपति पौडेलको विश्वास रहेको छ। नेपालको संविधानले सम्पूर्ण नागरिकको लागि रोजगारीको हक र श्रमको हक सुनिश्चित गरिएको जिकिर गरेको छ। सरकारले वास्तविक सुकुम्बासी पहिचान र सुरक्षित व्यवस्थापनपछि मात्र अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा खाली गरिने स्पष्ट पारेको छ। सुकुम्बासीलाई फैलिएको त्रासप्रति सचेत रहँदै सरकारले उनीहरूलाई ढुक्क हुन आग्रह गरेको छ। वर्षायाम नजिकै गर्दा बाढी तथा डुबानको उच्च जोखिम रहेका बागमती तथा सहायक नदी किनाराका बस्तीलाई लक्षित गरी वैशाख 12 गतेदेखि विशेष अभियान सुरु गरिएको सरकारको भनाइ छ। सोही अभियान अन्तर्गत थापाथली, शान्तिनगर, गोबरीगाउँ तथा कागेश्वरी मनोहरा नगरपालिका क्षेत्रका गोठाटार, बुद्धचोक र मनोहरा टोलका जोखिमयुक्त बस्तीहरू खाली गरिसकिएको छ। शहरी विकास मन्त्री सुनिल लम्सालले ती बस्तीहरूमा मानवीय सुरक्षाका दृष्टिले मात्र खाली गरिएको स्पष्ट पार्दै अन्य क्षेत्रमा भने सुकुम्बासीको पहिचान र व्यवस्थापनको स्पष्ट खाका नबनाई जग्गा खाली नगर्ने बताएका छन्। सरकारले यो अभियान मन्त्री परिषदद्वारा स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत अगाडि बढाएको जनाएको छ। यो कार्यसूचीले सार्वजनिक जग्गाको संरक्षण, डिजिटल अभिलेख तयार गर्ने तथा नयाँ अतिक्रमित रोक्ने व्यवस्था गरेको छ। यसै सन्दर्भमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका स्थानीय तहलाई सुकुम्बासी पहिचान र सुरक्षित व्यवस्थापनको योजना बनाउन निर्देशन दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सार्वजनिक सम्पत्तिको संरक्षणको जिम्मेवारी स्थानीय तहमा रहने भएकाले सोही अनुसार काम गर्न भनिएको मन्त्रालयले जनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सुकुम्बासी व्यवस्थापन गर्दा आधारभूत मानव अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएको छन्। काठमाडौँ महानगरपालिकाले मनोहरा नदीले धार परिवर्तन गर्दा सरेको 125 रोपनी जग्गा मिलाउन प्राविधिक र प्रशासनिक परामर्श सुरु गरेको छ। नदी किनाराका अव्यवस्थित बस्ती हटाइसकेपछि जग्गा संरक्षणको कार्य अगाडि बढाएको काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले जानकारी दिएकी छन्। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको मनोहरा जग्गा एकीकरण आयोजनाको स्वीकृत विस्तृत परियोजनाका प्रतिवेदन अनुसार नदीले परिवर्तन गरेको धार फर्काउनका लागि प्राविधिक तथा प्रशासनिक परामर्श थालिएको कार्यवाहक प्रमुख डङ्गोलको भनाइरहेको छ। स्वीकृत डिपिआर अनुसार नदी 2021 सालको नापे नक्सा बमोजिम हुनुपर्ने नदीको बहावले स्थान परिवर्तन गरी पश्चिमतर्फ सरेको छ। यसले गर्दा काठमाडौँतर्फको करिब 100 रोपनी जमिन भक्तपुरतर्फ र भक्तपुरतर्फको करिब 15 रोपनी जग्गा काठमाडौँतर्फ सरेको छ। सम्पत्ति छानबिन आयोगले क्षेत्र अधिकार तय प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र मनोहरा जग्गा एकीकरण आयोजना प्रमुख निर्मलराज बरालसँग नदी क्षेत्रको नक्सा अध्ययन गर्दै कार्यवाहक प्रमुख डङ्गोलले कानुनी तथा प्रशासनिक प्रक्रिया पूरा तत्काल गरेर डिपिआर बमोजिमको बहाव क्षेत्र कायम गर्न गराउन काठमाडौँ महानगरपालिकाको प्राथमिकतामा रहेको जानकारी दिएका छन्। नदी किनारामा अव्यवस्थित बस्ती भएको कारणले यसअघि सञ्चालन गर्न नसकेको काम तत्काल अगाडि बढाएर आयोजनालाई चाँडो सम्पन्न गराउनु पर्ने बताएको छ। यसका लागि लागत अनुमान तयार पार्ने, जनशक्ति परिचालन योजना र योजना तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने जिक्र गरिएको छ। नेपाल आयल निगमले पेट्रोल डिजेलको मूल्य घटाएको छ। निगमले बिहिबार एक सूचना जारी गर्दै शुक्रबार बिहान 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 2 रुपियाँ र डिजेल मट्टीतेलमा 12 रुपियाँले घटाएको छ। नयाँ मूल्य अनुसार अब पहिलो वर्गको क्षेत्रमा पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 214 रुपियाँ 50 पैसा र डिजेल मट्टीतेलको मूल्य 222 रुपियाँ 50 पैसा कायम भएको छ। निगमले हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने बढाएको छ। हवाई इन्धन आन्तरिक तर्फ प्रति लिटर 7 रुपियाँका दरले वृद्धि हुँदा अन्तर्राष्ट्रिय तर्फ काठमाडौँका लागि प्रति किलोलिटर अमेरिकी डलर 46 बढाइएको छ भने एलपी ग्यासमा प्रति सिलिन्डर 150 रुपियाँ बढेको छ। समायोजन पछि पनि अब पुरा सिलिन्डर खाना पकाउने ग्यासको मूल्य 2160 पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण मध्य एसिया मामिलाका विशेष दूत सर्जियो गोर बिहिबार साँझ 3 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। 3 दिने भ्रमणको क्रममा उनले परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेट गर्ने तय भए पनि प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट्ने सम्भावना नरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री शाहसँग भेटका लागि प्रस्ताव आए पनि कामको चापका कारणले भेट्ने निश्चित नभएको प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिइन्। प्रधानमन्त्रीज्यूको कारण व्यस्तताका कारणले समय मिलेको छैन भेट्न, उनले भनिन्। विशेष दूत गोरले परराष्ट्र मन्त्री खनाल र अर्थमन्त्री वाग्लेसँग भेटेसँगै सगरमाथा क्षेत्रको भ्रमणमा जाने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले परराष्ट्र मन्त्री खनाल, अर्थमन्त्री वाग्ले, परराष्ट्र सचिव अमृत बहादुर राईसँग विशेष दूत गोरले भेट्ने कार्यक्रम तय भइसकेको जानकारी आएको छ। सरकारले बहालवाला प्रधानमन्त्रीदेखि उपसचिव र त्यो सरकारका सार्वजनिक पदाधिकारीको सम्पत्ति अनुसन्धान हुन सक्ने गरी सम्पत्ति छानबिन आयोगलाई कार्यदिशा दिएको छ। 2 साता अघि गठित आयोगका लागि जारी भएको कार्यदिशा बिहिबार राजपत्रमा प्रकाशित भएको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर कार्यदिशा तोकेपछि अब आयोगले औपचारिक रूपमा काम अगाडि बढाउन पाउनेछ। कार्यदेश अनुसार बहालवाला न्यायाधीश र नेपाली सेनाका पदाधिकारीको हदसम्म आयोगको अनुसन्धान गर्नै पर्छ। छानबिनको दायरामा पर्नेहरूको सूचीमा बहालवाला र अवकाश प्राप्त राष्ट्रपति र उपराष्ट्रपतिको पद उल्लेख छैन, तर उनीहरूको सचिवालय पदाधिकारीको भने परेको छ। कार्यदेशमा भनिएको छ, सार्वजनिक पदमा रहेका वा पदबाट सेवानिवृत्त भएका र हटिसकेका देहायका पदाधिकारी र तिनका परिवार समेतको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गर्ने र सो उप जाँचबुझ गर्ने भनिएको छ। सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय समिति छानबिन गर्न गठन गरेको जनाएको छ। आयोगको पुनरावेदन अदालतमा पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक डीआईजी गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। सुरुमा जाँचबुझ आयोगमा भनिए पनि पछि नाम परिवर्तन गरेर सम्पत्ति छानबिन आयोग भनिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्रीदेखि सहायक मन्त्रीसम्म र संविधान सभा समेत गरेर सबै सदस्यहरूको सम्पत्ति छानबिन कार्यदेश पाएको छ। संवैधानिक निकायबाट पदमुक्त भएका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीश र राजपङ्क्तिमा प्रथम श्रेणी सहसचिव तहका नेपाली सेनाको अवकाश प्राप्त अधिकारीहरूको छानबिनमा तानिनेछन्। प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीदेखि सहायक मन्त्रीसम्म, प्रदेश सभाका सांसददेखि अरू पदाधिकारी, महाधिवक्तादेखि प्रदेश मुख्य न्यायाधिवक्ता पनि छानबिनमा तानिने जनाइएको छ।